चाहिँ कहाँ?
लोचा।
लोचा। लोचा चाहिँ कहाँ? यो डोल्पामा पर्छ।
डोल्पामा जुल्लीदेखि माथि, जिल्लादेखि
जिल्लादेखि हल्का माथि, जिल्लादेखि आधा घन्टा।
तपाईँहरू अहिले के गर्नुहुन्छ? विद्यार्थी हुनुहुन्छ कि?
विद्यार्थी।
विद्यार्थी। यो मुख खोल्नु नि भाइ, मुख। यो यहाँ चाहिँ यो के गर्न आउनु भएको यो पाटनमा चाहिँ?
किरा टिप्न।
किरा टिप्न।
किरा टिप्न। अहिले चाहिँ के स्कुल बिदा छ?
स्कुल बिदा छ।
बिदा छ। अनि कहिले खुल्छ स्कुल?
अब चैतको होइन, असारको 10 गते।
10 गते, 10-11 गते त्यस्तो।
असारको 10 गते। ए, तपाईँ जस्तै विद्यार्थीहरू अरू पनि आउनु भएको छ?
आइरहेछन्, धेरै आइरहेछन्, लगभग धेरै
छन्, धेरै आइरहेको छन्।
तपाईँहरूको चाहिँ यो वर्ष मात्र आउनु भएको कि अघिल्लो वर्ष पनि आउनुहुन्थ्यो?
धेरै वर्ष आयो हामी।
पहिल्यैदेखि हो, धेरै वर्ष भइसक्यो।
पहिलेदेखि आउनुहुन्छ। यो जस्तै तपाईँहरू यो एकपटक आउनुभयो भने एक सिजनमा
हजुर,
हजुर।
कति जति कमाइ हुँदो रहेछ?
त्यस्तै अब राम्रो, अब सानो उमेरमा थियौँ नि पहिला है, सानो उमेरमा
हजुर।
त्यस्तै
त्यस्तै 10-15 हजारसम्म हुन्थ्यो।
थियो। अहिले त सायद अब खै
अब अहिले त हल्का हामी ठुलो भएछौँ है, अब खै अब त्यो त थाहा भएन,
हजुर।
त्यो थाहा
ए, अघिल्लो वर्ष चाहिँ कति कमाउनु भयो?
अब टिप्दा थाहा हुन्छ।
अघिल्लो वर्ष 20-25 हजार त्यस्तै हो।
योभन्दा अगाडिको वर्ष त्यस्तै 10, म त 10-15 कमाएँ।
20-25 हजार। ए, अनि त्यो तपाईँहरूले त्यो कमाउनु भएको पैसा छ नि, त्यो चाहिँ कहाँ केमा लगानी गर्नुहुन्छ? त्यतिकै खाजा खर्च गरेर साथीभाइसँग रमाइलो गर्नुहुन्छ कि अथवा स्कुलमा?
उनीहरूले राख्नुहुन्छ कपी
कपी किताब किन्ने जान्छ होइन, हामी बेरोजगारी मान्छेहरू कहाँ हुन्छ।
ए, आफ्नै स्कुलमा चाहिने स्टेसनरी सामग्रीहरू तपाईँ आफै गर्नुहुन्छ।
हजुर,
अनि यो भाइहरूलाई थाहा छैन कुन कुन जिल्लाबाट आउँदो रहेछ नि यहाँ चाहिँ थाहा छ?
रुकुम जिल्ला अनि जिल्ला सिस्नेबाट
हजुर।
सिस्ने त्यस्तो त्यस्तो त्यस्तै धेरै उता धेरै आउँछ यता उता ठाउँबाट।
त्यस्तै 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 ठाउँबाट आउँछ। तल
भाइहरूको ग्रुप चाहिँ कतिजना हुनुहुन्छ?
छ 20-25।
त्यस्तै
तपाईँहरू कस्तो होटेलमा बस्नु भएको छ कि आफै टेन्ट टाँगेर बस्नु
आफ्नो छिमेकी मान्छे छ,
आफ्नै मान्छे छ यहाँ,
आफ्नो मान्छे? ए, खाना लाउनुको चाहिँ फ्रीमै कि कसरी?
फ्रीमा हो।
ए ए मामा।
मामा त्यस्तै दाइ भिनाजु।
भिनाजु, दिदी
ए, भनेपछि जति कमाउनु भयो त्यो सबै बचत हुने भयो होइन?
बचत
ए, खर्च चाहिँ हुने भयो।
कहिलेकाहीँ खर्च हुन्छ सर। अब यहाँ लेकबाट गयो भने कपडा किन्नुपर्छ।
ए
त्यस्तै
अब यहाँ लगाएको कपडाहरू सबै फाट्छ घोटिएर है, लोड्नुपर्छ हामीले।
अँ ए
त्यस्तै यस्तो यस्तो लोहोरहरू खेल्नुपर्छ, यस्तो यस्तो घोटिएर लोड्नुपर्छ, छिर्नुपर्छ, मिहिनेत गरेर खोज्छ हामी।
हिउँमा कहिले हिउँमा चिप्लिनुपर्छ।
अँ
यस्तै गर्दा अनि लुगाहरू फाट्छ, बजार जाँदा सपिङ गर्नु पऱ्यो।
अँ एक दिनमा चाहिँ कतिवटासम्म पाइँदो रहेछ?
त्यस्तै 10-12वटा जति हो
10-12 धेरै पाइन्छ।
10-12वटा जति।
समथिङ।
एउटालाई कति पर्दो रहेछ भाइ?
एउटालाई अब रेटको अब 1000 पनि जान सक्छ, 500 जान सक्छ, 400, 200, 50, 60 त्यस्तै
एउटालाई त्यस्तै रेट अब 600-700 जान्छ, 1000सम्म जान्छ, 400 हेरेर हुन्छ। त्यसको भित्र गोल हुन्छ नि, अब पहेँलो भयो भने राम्रो जान्छ है, मोटो पहेँलो भने 800-900 1000सम्म जान्छ।
जान्छ। अनि कालो भयो भने रेट गयो भने 100, 200, त्यसै 150 त्यस्तै।
राम्रो डेट गयो भने 200, 100, 200 त्यस्तैमा जान्छ।
खास यो किन्ने चाहिँ कसले किन्दो रहेछ भाइ?
खै यहाँ व्यापारीहरू कति हो कति धेरै त्यति हामी
व्यापारीहरू धेरै छन्, हामी त्यति चिन्दैन, टन्नै हुन्छन् व्यापारीहरू।
ए, ल तपाईँहरूलाई धन्यवाद भाइ।
हस्।